हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। म यहाँ शेर्पा, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मैले हिजो भिडियो चाहिँ बनाएन, हिजो बनाउनु पाइनँ, धान रोपेको थियौँ त्यही भएर बनाउनु पाइनँ। अनि आज चाहिँ म बिहान यता नयाँ घरमा आएर भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज कोठाहरू सफा गर्नुपर्ने भयो, त्यही भएर यहाँ सिमेन्टीहरू पनि सकेर त्यही भएर झार्नुको लागि म आइरहेको छु यता नयाँ घरमा। आज चाहिँ धान रोप्नु केही छैन, धान पनि रोपिसक्यो हिजो। आज त असार 15। म चाहिँ दही चिउरा खाइसकेर यता घाममा आइसकेको छु। तपाईँहरूले खानुभयो भएन थाहा भएन मलाई, सपोज तपाईँहरू सबैले खानुभयो होला। अब चाहिँ मैले यहाँ कोठाहरू सफा गर्नुपर्ने हुन्छ, अनि बल्ल पनि नपुग्ने भयो अरे, बल्ल चाल्नु पर्ने हुन्छ, त्यही भएर अब म बल्ल चाल्ने कामतिर लाग्छु। स्टार्ट। अहिले चाहिँ मैले कोठाहरू पनि सफा गरिसकेँ, अब चाहिँ म घर जान्छु। बल्ल चाहिँ भयो दिउँसो मात्रै चाल्नु पऱ्यो, सुकेर होइन। कस्तो राम्रो देखिरहेको छ पानी परेर, राम्रो मौसम देखिरहेछ। हेर्नुहोस्, यता पनि धान रोप्ने बेला भइसकेको छ। अब चाहिँ कस्तो राम्रो देखिरहेछ आकाश पनि, कस्तो निलो निलो भएर आएको छ, राम्रो देखिरहेछ। अब चाहिँ म घर जान्छु। राम्रो साइकलमा आज हिँड्दै जानु मिलेन। आज त कस्तो राम्रो आकाश देखेँ क्या, कस्तो निलो सेतो छिरिपिरी छिरिपिरी परेको छ, त्यहाँ कालो कालो देख्दैछ, यता पानी पर्ने हो क्या। यता कस्तो राम्रो देखिरहेको छ क्या, कस्तो राम्रो देखिरहेछ। माथि छतमा गएर देखाउँछु म एकचोटि, धान रोपेहरू पनि देखिन्छ सबै। अब कस्तो राम्रो देखेको, मान्छेहरू खेतैभरि धान रोप्ने बिउ काट्ने रहेछ। त्यता पनि रोप्दै रहेछ, यता कस्तो कालो देख्दो रहेछ, यता चाहिँ कस्तो राम्रो देखिन्छ। ए कस्तो राम्रो देखिरहेछ है। तल मान्छे धान रोप्ने रहेछ, त्यता बिउ काट्दै रहेछ, त्यता पनि रोप्दै रहेछ। कस्तो राम्रो देखेको। यता चाहिँ फेरि पानी पर्न लागेर क्या, यो धरानतिर चाहिँ कालै देखिन्छ आकाश त झनै कस्तो। यहाँ चाहिँ कस्तो राम्रो देखिन्छ, यहाँनिर चाहिँ कस्तो राम्रो देखिन्छ क्या। मैले यहाँनिर बस्नु पर्यो एकछिन, चिटिक्क बसेर मेरो पनि अनुहार देखाउनु पर्यो कस्तो चाहिँ देखिँदो रहेछ। यता चाहिँ कस्तो राम्रो देखिँदो रहेछ क्या, यता चाहिँ कस्तो राम्रो देखिन्छ। त्यहाँ भैँसी मुर्राहरू पनि चर्दै रहेछ। यसरी पनि कस्तो राम्रो देखेको। अहिले चाहिँ म त घर सफा गरेर खाना खाइसकेर फेरि यता पानी थुन्न आएको छु खेतमा। हिजो हामीले रोपेको धान हो, यता चाहिँ पानी पर्न आँट्यो नि त आकाशबाट, त्यही भएर बाढी पस्छ भनेर म चाहिँ पानी थुन्न आएको छु। हिजो रोपेको, हामीले रोपेको धान र हामी तिनजना चाहिँ पानी थुन्न आएको छु, बहिनी म भाइ। फेरि बाटो सबै हिलो भएछ। लु थुन त, थुन न यहाँ केले काट झ्यासहरू। ऊ यहाँ यो सबै थुन्नुपर्छ बहिनी। अनि कहाँको भनेको त? कस्तो मिठो हावा लाग्यो। ला हाँसे चाहिँ ल्याइन रहेछु। हाम्रो रोपेको हिजोको धान अब पानी चाहिँ हामीले यहाँबाट थुन्नुपर्ने हुन्छ। ला हाँसी चाहिँ ल्याएन, हाँसी चाहिँ बिर्सिहालेको छ नि, कविताले घाँस काटेर ल्याइदिनु भनेको थियो।
1 2 3 गो।
कहाँकोले थुन्ने हो? यहाँकोले त त्यो त काट्नु हुँदैन,
होइन हौ, यो कटहरको अनि
अन्त त्यो काट्नु हुँदैन। के रहेछ ऊपर त्यो झ्यासहरू सबै सोलेको त, जाऊ सबै सोलेको त झ्यासहरू होइन। अब चाहिँ हामीले यहाँ पैनी थुन्नुपर्ने हुन्छ। त्यो मुनि छैन झ्यास, त्यो सबै लिएर आऊ। ए हो, घाँस चाहिँ कहाँबाट काटेर लग्दैन अब हाँसे खोइ त। कस्तो गर्मी छ, पानी पर्ला जस्तो छ, गर्मी भएर फेरि। त्यो मेरो फोन धेरै त्यो नगर बिग्रेर बनाउनु लाउँछु म फेरि। कस्तो कालो आउँछ घरिघरि। सबै लिएर आऊ, सबै बटेर लिएर आऊ न। कस्तो राम्रो देख्छ सिनहरू त, आकाशको चाहिँ कलर चाहिँ। झ्यास लिएर आयो, अब काम फटाफट गर्नुपर्ने हुन्छ। यसमा खाने, अब म त मालिक गराउनु पऱ्यो है। हो स्याबास,
स्याबास।
ले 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 ले, आहा एउटा भुइँ फुट्यो त्यहाँ छ।
कामना घाँसको एउटा नुहाउनु ओर्नु केही छैन। यता पनि रोपेको हिजो हामीले धान। यता बाटोसम्म हो। यहाँ आम्बो फल्दैछ, भोलि पर्सि गोड्ने बेला ठिक्कै खाने बेला हुन्छ यिनीहरू। यो अखरको बोट हो कि क्या हो? कस्तो राम्रो कुखुराको फर्म छ यहाँ। भयो हो, छिटो ल्याएर अब यहाँ हिलो। के छ अरे? सर्पा जिउँदो कि मरेको? कता गयो? टोक्ला नि धेरै ज्याछ राम्रो छ, हेरेर निकाल। यताबाट सर्प रहेछ अरे। के भन्नु म होइन, के भन्नु छ आङबेबालाई? यो पैनी थुन्नु पर्ने, अहिले यत्रो सानो छ, पानी परेपछि यत्रो आउँछ नि यहाँदेखि सबै मैले रोपेको खेतमा पस्छ, त्यही भएर यसलाई छुनछान गरिदिने हो। राम्रोसँग हेरेले टोक्ला नि, म जान्दिनँ। तपाईँ राम्रो आउँछ यो आकाशहरू चाहिँ। आकाशै राम्रो मनले कस्तो राम्रो हावा चलेको, आहा कस्तो राम्रो देखिन्छ है। आमालाई त कस्तो राम्रो देखिँदो रहेछ। हावा पनि कस्तो राम्रो चल्दैछ क्या आज त। अघि एकछिन घाममा कस्तो गर्मी थियो। मैले रोपेको खेत मेरो धान, तर कोदाली हराएँ हिजो, कोदाली कहाँ पुगेको हाम्रो त्यो थाहा भएन, मलाई ठ्याक्कै याद भएन फेरि कहाँ राखेँ मैले। कतिवटा छ सर्प चाहिँ? कत्रो कतिवटा होइन,
अनि फर्स्ट कतिवटा अरे?
कत्रो भने है आङबे मैले।
कमिला
लु खाँदा अब खुट्टाले,
कोदाली
कोदाली बजाउनु खुट्टाले टेको न पहिला झम्किन्छ। यता त्यो उता होइन, यता यहाँनिर मात्रै, उता होइन सबैमा यहीँ मात्रै हो, त्यहीँ मात्रै टेक लु। अनि अब माटोले हान्नुपर्छ बङ्की बङ। फेरि माटो चाहिँ कहाँबाट ल्याउनु अब?
माटो बोक्नु हो त्यो बोक्नु
डोको मलाई आफै बोको। त्यता पनि किच हो, त्यता पनि किच। त्यो नखुवाउन मार्छ होला कहाँदेखि।
अस्ति फ्याँक्दा त अनि यहीँ फ्याँक्दैन
त्यो फ्याँकेर त लगाइसकेको त हामीले खनेर। ऊ तल भित्रको खन त कहाँको लाउनु? उयो भित्र लाग्छ त जाऊ, ऊ तलको अलिअलि यताको यताको चप्ली खोलेर जाऊ।
कहाँ छिपाने
के को छि पानीमा? त्यहाँको चौकुसीहरू रोपेको होला, धेरै नखन। आकाशै राम्रो।
ठाडो यो त खन्ने।
आमा कोदाली चाहिँ कहाँ गयो कि?
ओइ
500 रुपियाँ लाएर किनेको चाहिँ।
हजारको माल 500।
त्यही कोदाली नि कहाँ र होला। सिरिरी हावा चलेर। त्यहाँ मेरो कुनै आवश्यकता छ होइन नि, त्यही भएर म यहाँ बस्छु।
कोदाली
मुनिदेखि हान, मुनिदेखि यता मुनिदेखि हो, त्यता सानो छ।
यता चाहिँ कसो राख्नु अब
झ्याम्की झ्याम हान न। हो त्यसरी ऊ खना त अलि यताको नि खना, झ्याम्की झ्याम हान्नु भित्रपट्टि। चप्ली चाहिँ खोलेर पस्दैन है, केही पनि हुँदैन, खुट्टा नै खाँदैन।
भरे सिँगी निलिहाल्छ।
झ्याम्की झ्याम हान्नु त्यता पनि सबै हो त्यसरी। कस्तो किरा एउटा रहेछ। काम सुरु भइसक्यो नमल त्यहाँ मेरो कुनै जरुरत छैन। कालो कालो के आएर सबै छेट पानी नछिने गरी खुट्टाले झ्यापझुप गर्नुपर्छ है। आरी लगाएको जस्तै गरेको।
लु
दिदीले भ्याएको जस्तो बनाउँछ कि जेसिबी जस्तो बनाउँछ के?
भाइरल हुन्छ होला यसरी।
भाइरल हुन्छ यसरी काम गरेपछि।
नेपाल बनाएको छ।
यता यता यो कुना कुनातिर लगाऊ, यता यतातिर पनि सबै मजाले छन्। हो त्यसरी पानी छिनेर भरे फेरि पानी ठ्याक्कै यहाँको मैले चाहिँ यहाँ पानी खोज्दाखेरि ठ्याक्कै पानी पर्छ, यो बन्द गर्दा ठ्याक्कै पानी पर्दैन। कस्तो सिस्टम हो यो? हो चाहिँ सानो भनेको। आमा त्यो मेरो फोन झरेको भने नि तैँले खाँदैछ गोदा चाहिँ राम्रोसँग, अनि नाटकै बेसी हो तेरो।
यो हिलो नभएको त बगार लाग्यो।
अहिले त उहाँ नि काटो एकपल्ट यहाँ मेरो औँला काटिरहेको हुन्छ देखाउँदा देखाउँदै।
अहिले त ठुटो आई फिला दुख्यो।
यो किचौ यहाँ माथिदेखि माटो हान्न बाङ्की बङ्गा
कहाँ कति
उयो माथि राख्नुपर्छ क्या, नभए पानी सबै भरेर आउँछ। कहाँको निकाल्ने फेरि माटो ठ्याक्कै।
उहाँ सर्प यता यता त हेरिरहेछ।
खोइ कत्रो रहेछ
उहाँ
खै हौ,
उहाँ हौ उहाँ।
सानो रहेछ।
अन्त अघि नै यस्तै थियो पर
आमामामा हान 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 मार्दे, हान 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 ठोक सर्फा हान हान ठोक।
गयो।
लामो छ कि क्या हो? आङ पनि होइन त सब रहेछ अरे। ठोक हान ठोक हान हान्नु मात्रै म कसरी देख्छ नि त्यहाँ रहेछ चाहिँ।
अहिले यहाँ पर कम्प्युटर सिना यसरी ज्यास तानेको साथी पो आउँदो रहेछ।
ए लु त्यो त नहान्ने, यता मात्रै हान्नु भनेपछि।
लौ त भाउ खान्छु यहाँले कोदाली।
यताको माटो तान्नु पऱ्यो भनेर यसो हेरेको टाउको उठाएर हिँड्दो रहेछ।
लौ लौ लौ।
पकड, मैले पनि काम गर्नु पऱ्यो। फेरि उता जाला सर्फाभित्र कोदाली चाहिँ कहाँ हराएको हाम्रो चाहिँ? ल ल हान्नु पर्यो नि। कसको कसको बटु खेर है छ्या।
लगेर बेच।
होइन, यो त
के को होइन के आङपेपाको के सानो भनेको चाहिँ
कट्टु
तेरो बाबु टाट्टो
आया सेट्टु।
ल हुन्छ अब त
त्यता त जाँदैन होला हौ।
छिर्छ नि पानी। उयो आन्टीलाई मारेर कोदाली ए हाँसी ल्याउँदा उयो गोठमा छ हाँसी कब्जाले घाँस काटेर लग्दैन अरे यहाँ।
कहाँ कोटमा
उयो उयो आउँछ नि।
छ?
अँ छ अरे।
अब कहाँ जानु?
ऊ जाउँ न अलिअलि यताबाट अलिअलि गएर आन्टी हाँसिदिनु कहाँनिर छ भन, अनि ल्याएर आऊ त खोजेर। यो घाँस काट्नु आज भन, कब्जाले घाँस काटेर ल्याइदिनु हुनेछ क्या। कालो निकालेको सेतो सेतो गोरो गोरो निकाल्न, म त्यति कालो छैन त,
अन्त है
म त संसारकै गोरी भनेको चिन्छ भने। फेरि हिजो पनि 12 बजे चिरो, आज पनि चिन्नु होला। के हो यो?
ओह्रालो पनि हाँसी पनि चिन्दैन के भन्नु।
मैले चाहिँ अहिले घाँस पनि काटिसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। घाँस पनि काटिसकेर मुठा बाँधेर बोकिँदै घाँस पनि काटिसकेँ, अब चाहिँ घर गएर यताउति गर्नुपर्ने हुन्छ खानापिना। भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। सबैले हेरेर माया सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। भोलि फेरि गरिदिनु होला। Bye bye.